होइन, अब हिजोको भिडियो के हो, के तनाव हुनु र मलाई?
जस्तो नेपाली सेनाको पर्खाल भत्काउने कुरा आएछ।
नेपाली सेनाको पर्खालै होइन त्यो।
हजुर, खास के हो त यसो भनिदिनुहोस् न, जनता जान्न चाहन्छन्।
तपाईँ मैले फेसबुकमा लेखेको छु त मेरो कुरा के हो भन्दा, त्यो बाटो खोल्नु पर्ने थियो। 15-20 वर्षदेखि त्यहाँको जनताले बाटो खुलेन भन्ने गुनासो थियो।
हजुर,
हामी निर्वाचनमा जाँदाखेरि त्यो बाटो खुलेन। हामीले 10-15 वर्षदेखि चाहिँ पटक पटक बाटो खोल्नुपर्छ भनेर हाम्रो जनप्रतिनिधिलाई पहिला भन्यौँ, खुलेन, खोलाउनुपर्छ भन्नुभएको थियो। म खुलाउँछु, पहल गर्छु भनेको थिएँ। त्यो पहलको सिलसिलामा बाटो खोल्ने सम्बन्धित निकायहरूलाई त्यहाँ कोअर्डिनेसन गरेँ, उहाँहरू गएर खोल्या, सिद्धियो।
अब नेपाली सेनासँग चाहिँ विवाद भएको भिडियो भाइरल भयो।
कहाँ नेपाली सेनासँग विवाद भएको छ? विवादै भएको छैन। उहाँलाई जानकारी चाहिँ ढिलो, त्यो 2-4 मिनट, 2-3 मिनट ढिलो गएछ।
त्यही त,
अनि पछि अनि त्यो उहाँलाई जानकारी तुरन्त आयो, आइसकेपछि नेपाली सेना हामीले खोले आएको थियो।
अब नेपाली सेनाले माथि जानकारी गराउनुपर्छ हजुर हजुर भनिरहनु भएको चाहिँ सुनिया छ कि?
अहिले यस्तो हो कि त्यो उहाँलाई के थाहा छैन भनेदेखि चाहिँ त्यो अधिकार सम्पन्न बागमतीको क्षेत्राधिकारको त्यो करिडोर खोल्ने कुराहरू हो।
हजुर
त्यहाँ केबिडिए छ, उपत्यका नगर विकास प्राधिकरण छ, त्यहाँ उहाँहरूको डोजरले खोले हो।
हजुर,
सांसदसँग डोजर हुन्छ त?
त्यही त, डोजर लिएर जानुभयो, अलिकति शैली पनि त्यही त नहुनु पर्ने, तर तपाईँको त्यस्तो आइदियो।
अनि डोजर सांसदसँग हुन्छ भने अनि
तपाईँलाई त्यसले गर्दा चाहिँ स्पष्टीकरण दिइरहनु पर्ने कतिको हैरान भएको छ भनेर हो खासमा।
अब मिडियालाई चाहिँ अब त्यही मसला चाहिएको छ, के मसला चाहिन्छ त्यो गरेदेखि अब भ्यू चाहिएको छ, गरौँ न यार। मलाई मैले गर्ने काम गरिरहन्छु।
होइन, यहाँबाट चाहिँ हामीले चाहिँ सत्य कुरा जान्न खोजेको हो खासमा।
सत्य कुरा त तपाईँले त्यहाँको समस्या कति छ त्यो माकलबारीमा गएर सम्बन्धित ठाउँमा गएर बुझ्नुहोस् त, त्यहाँको जनताले के भन्दा रहेछन्, अनि थाहा हुन्छ यथार्थ कुराहरू।
त्यहाँबाटै निर्वाचित जनप्रतिनिधि यहाँ नै हुनुहुन्छ, यहाँ जतिको जानकार त अरू।
हो, कुरा के हो भने नेपाली सेनालाई पनि त्यहाँ जानकारी पुग्नु 2-3 मिनट ढिलो भएको, 2-3 मिनट पछि त्यहाँ हाम्रो त्यो एकजना क्याप्टेन साहबसँग कुराकानी हुँदै गर्दाखेरि चाहिँ एकजना कर साहब आउनु आयो कि उहाँलाई जानकारी आइसकेको थियो, सँगै मिलेर खोल्यौँ।
हजुर हजुर,
अब मिडियामा चाहिँ त्यही त्यो एकछिन चाहिँ कुराकानी भएको विषयलाई लिएर राजु पाण्डेले थर्कायो भने चाहिँ नागरिक सर्वोच्चता भने के हो? जनताले आफ्नो चाहिँ आवाज, को सांसद आफ्नो चाहिँ प्रतिनिधि मार्फत चाहिँ आफ्नो कुरा राखेका हुन्छन्, त्यही प्रतिनिधिलाई चुनाव जिताएर पठाएको हुन्छन्, त्यो जनताले भने काम गर्नु पर्यो परेन?
त्यही काम गर्नको लागि त यहाँ खटिनु भएको छ होइन?
हो, म जानुपर्ने विषय हो त, त्यो सम्बन्धित निकायहरूले आफै गएर गर्नुपर्ने होइन।
तर नेपाली सेनाकै पर्खाल भएको हुनाले चाहिँ त्यहाँ अलिकति
नेपाली सेनाको पर्खाल होइन त्यो, होइन,
पर्खाल चाहिँ होइन त्यसो भए नेपाली सेना,
नेपाल ट्रस्टको हो त, नेपाल ट्रस्टको
नेपाली सेनाको टुकडी मात्रै बसेको हो त्यसो भए त्यहाँ।
हो। त्यहाँ चाहिँ पहिलेदेखि राजाको पालादेखि बस्थ्यो नि त त्यहाँ।
अब यहाँको त काठमाडौँ महानगरपालिकादेखि हुँदादेखि नै अब अहिलेसम्म पनि चर्चामै हुनुहुन्छ होइन? त्यसैलाई नेपाली सेनासँग पनि विवाद निकाल्न खोजिएको हो कि भन्ने यहाँलाई पनि लाग्यो होला, केही मान्छेलाई पनि लागेको छ।
हो, त्यो केही सिप नलागेपछि त्यस्तो यसो लगाएर यसो ट्विस्ट गरिदिएर अब गर्दिनँ भन्ने लाग्छ नि।
हजुर
राजनीति त हो नि, राजनीति बुझ्नु भएकै छ नि।
हजुर, अब हजुर यो
राजनीति त्यही राजनीति गर्दैछन्, अब केही पाएनन्, आफू गर्न सकेनन्, अर्काले गरेपछि के गर्नु त, राजनीति गर्नु पऱ्यो।
हजुर, नेपाली सेनाप्रति यहाँको त्यस्तो कुनै त्यस्तो छैन,
सधैँ सम्मान छ मेरो, सधैँ। नेपाली सेना भनेको राज्यको चाहिँ एउटा तपाईँको कठिन परिस्थितिमा चाहिँ देख्नु भएन नेपाली सेनाले कस्तो भूमिका खेल्छ भनेर जहिले नागरिक सर्वोच्चतालाई, नागरिकको चाहिँ सर्वोच्चतालाई सधैँ सम्मान गर्छ नेपाली सेनाले। एउटा गौरवमय इतिहास बोकेको संस्था हो त्यो सेना भनेको।
त्यसलाई विवादमा ल्याइरहनु पर्ने आवश्यकता छैन भन्नु।
आवश्यक छैन, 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 बेकार कुरा हो त्यो।
हजुर, यहाँको अनुरोध के छ त?
मेरो अनुरोध के पनि छैन, त्यो जुन केही सामाजिक सञ्जाल लगायतका केही मिडियामा जुन कुरा आइरहेको छ, यस्तो गरेर बालेनले चाहिँ बोलाएर चाहिँ प्रधानमन्त्री बोलाएर चाहिँ भनेर सबै आधारित कुरा हो, के पनि होइन।
भनेको मिडियामा आएका कुराहरू सत्य होइनन् त्यसो,
हो, होइन, त्यो यथार्थ बुझ्नलाई त्यहीँ सम्बन्धित ठाउँमा गएर बुझे हुन्छ यथार्थ कुरा के हो भनेर।
या त यहाँलाई नै फोन गरेर सोधे पनि हुन्छ।
सम्बन्धित त्यो किनभने त्यो ठाउँमा नजाने अनि फोनमा त्यो भन्ने सामाजिक सञ्जालमा के कुरा चाहिँ यसो चाहिँ बढी चल्छ भनेर चलाउने त्यही काम भइरहेछ अहिले।
यो भाइरल बनाउने काम भयो त्यसो।
हो, त्यही अननेसेसरी काम भइरहेछ।
हुन्छ, यहाँको अरू के त्यस्तो केही भन्नु छैन त्यसो भए अब?
त्यस्तो केही छैन मेरो। हामी सधैँ जनताको सम्मान गर्छौँ, जनताले जनता चाहना अनुसार काम गर्छौँ। अब यत्रो वर्ष 15-20 वर्षदेखि चाहिँ बाटो खोल्नलाई पहल गरेको त्यो तपाईँको त्यहाँको प्रदेश सांसद हाम्रो विमल ठकुरीले आफै मिडिया बोल्दै हुनुहुन्थ्यो, मैले राति हेरिरहेको थिएँ। मैले 79 सालको इलेक्सनमै मेरो चुनावी क्याम्पेनको सिलसिलामा चाहिँ जोरपाटीमा मैले त्यो कुरा उठाएको थिएँ। पटक पटक सम्माननीय प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीका गएँ, काम हुन सकेन भनेर उहाँले भनिरहनु भएको छ त।
कसैले गर्न नसकेको काम यहाँले गर्दाखेरि यहाँमाथि आरोप लाग्यो।
यसरी बुझ्नु होला रियल कुरा।
हजुर,
मैले चाहिँ कोअर्डिनेसन गरेर चाहिँ आफै अघि लागेँ, त्यही हो कुरा।
त्यो आफै अघि लाग्दाखेरि आरोप खेप्नु पर्यो।
अघि कामै यस्तो बुझ्नु भएको छ किन अघि लाग्यो? म सांसद जानुपर्ने हो त त्यो काम।
अब पूर्व प्रधानमन्त्रीले गर्न नसकेको काम गरिदिनु भएको छ यहाँले, भनेपछि त्यहाँ त्यो बाटो खुल्यो त्यसो भए हिजै।
उहाँ खुल्यो। अब भर्खर पर्खाल भत्कायो, बिस्तारै त्यहाँको अब सबै हेरेर त्यो डेब्रिज निकाल्ने काम, त्यसको डेभलपमेन्ट काम हुन्छ अब बिस्तारै।
भनेपछि त्यहाँको जनताले राहत पाए, तपाईँलाई हाई हाई नै गरिरहेछन् त्यसो भए।
हो, म त जनता खुसी भएपछि म खुसी, अरू भाँडमा जाँच मलाई मतलब छैन। जनताको लागि काम गर्ने जनता हो, मेरो लागि जनता ठुलो कुरा हो,
अरूले जेसुकै भन्नुन्।
त्यति नै हो मेरो।
हजुर।